काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई राजनैतिक दलहरूले विभिन्न तह र तबकाहरूबाट तीव्र हस्तक्षेप गरेपछि र संघीय सरकारबाट समेत असहयोग भएपछि उनी रुष्ट बनेका छन्। यसपटक भने उनले निकै कडा निर्णय गर्दै अब आफ्नो कामबाट पछि नहट्ने जिकिर गरेका छन्। अदालतबाट आदेश भइसकेको न्यु रोड क्षेत्रको विवाद र सुकुम्बासी बस्तीहरू हटाउन अदालतले दिएको आदेशलाई समेत अब आफूले दृढ रूपमा कार्यान्वयन गर्ने भन्दै उनी यसरी अगाडि बढेका हुन्। काठमाडौँ उपत्यकाका मुख्य नदी किनारको दायाँ बायाँ 40 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने दावी गर्दै उनी यसरी अगाडि बढेका हुन्। मन्त्री परिषदले बागमती, विष्णुमती र मनोहरा किनारको 20 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाउने निर्णय 2065 साल मङ्सिर 1 मा गरेकामा सर्वोच्च अदालतले गत पुस 3 मा थप 20 मिटर छाड्नुपर्ने परमादेश जारी गरेको थियो। सर्वोच्च अदालतले यसरी जारी गरेको परमादेशलाई अब काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले अक्षरशः जस्ताको तस्तै कार्यान्वयनमा लाने निर्णय गरेपछि सुकुम्बासी बस्तीहरूमा त्रास फैलिएको छ। महानगर प्रमुख बालेन्द्र शाहले मन्त्री परिषद निर्णय र सर्वोच्चको परामर्श स्मरण गराउँदै निर्माण निषेधित क्षेत्रभित्र मापदण्ड विपरीत कार्य नगर्न आग्रह गरेका छन्। उनले निषेधित क्षेत्रको 40 मिटरभित्र सरकारी वा निजी भवन लगायतका भौतिक संरचना निर्माणका लागि अनुमति नमिल्ने जानकारी दिँदै चेतावनी समेत दिएका छन्। नदी तथा खोलाका तटीय क्षेत्रमा योजना बनाउँदा, नक्सा पास गर्दा, घर जग्गाको कारोबार गर्दा वा घर जग्गा धितो राख्दा यस मापदण्डलाई अक्षरशः पालना गरिदिनुहोला नगर प्रमुख शाहले चेतावनी समेत दिएका छन्, अन्यथा पछि धोका पाउनुहोला। 2064 मै उपत्यका भित्रका खोला किनारमा निर्माण सम्बन्धमा काठमाडौँ उपत्यका नगर विकास समितिले मापदण्ड तयार पारेको थियो, तर विभिन्न राजनैतिक दलको हस्तक्षेपकारी भूमिका र नदी किनारका सुकुम्बासी बस्तीहरूलाई आफ्नो भोट ब्याङ्कको रूपमा राजनैतिक दलहरूले निरन्तर प्रयोग गरिरहँदा यस्ता नीतिहरू कार्यान्वयन हुन सकेका छैनन्। 2064 को त्यही आधारमा 2065 मङ्सिर 1 मा मन्त्री परिषदले खोलेको नापी नक्सा कायम रहेको छेउबाट दायाँ बायाँ दूरी कायम गरी निर्माण कार्य गर्नुपर्ने निर्णय समेत भएको थियो। मन्त्री परिषदको निर्णयमा बागमती, विष्णुमती नदी र मनोहरा खोला किनारमा 20 मिटर, नक्कु खोलामा 12 मिटर, बर्खु कमर्सनमा कोइकु, साङ्ले र महादेव खोलामा 10-10 मिटर, धोबी खोला आयोजना भएको स्थानमा योजना अनुसारको दूरी र अन्यमा 9 मिटर, करखोसी खोलामा 6 मिटर दूरी कायम गरी निर्माण गर्न उल्लेख भएको थियो। तर यी सम्पूर्ण निर्णयहरू केवल कागजमा मात्र सीमित हुँदै आएका थिए। तर यसपटक भने मेयर बालेन शाहले अब सम्पूर्ण निर्णयहरूलाई अक्षरशः पालना गराउने भएका छन् भने यो निर्णयबाट उनी एक कदम पनि पछि नहट्ने भएका छन्। टुकुचा, सामाखुसी र उपत्यका भित्र बग्ने अन्य खोलामा 4 मिटर र कुनै पनि खोला खोल्सी राजकुलो खोप्न अब पाइने छैन। 2065 मङ्सिर 1 मा मन्त्री परिषदले गरेको निर्णयमा भनिएको छ, हनुमन्ते खोला बग्ने क्षेत्रका नगर उन्मुख गाविसहरूमा समेत खोलाको किनारबाट 20 मिटर छाडी निर्माण गर्न पाइनेछ। सर्वोच्च अदालतले 7.5 महिना अघि भने उपत्यकाका ती सबै नदी किनारमा थप 20 मिटर दूरी समेटेर निर्माण निषेधित क्षेत्र तोक्न परमादेश गरेको छ। नदी वा खोलाको सीमा नतोकिएको भए दायाँ बायाँ 20 मिटर सीमा निर्धारण गर्ने सर्वोच्चको परमादेश समेत रहेको छ। महानगर प्रमुख शाहले उपत्यका नदी तथा खोलाको तटीय क्षेत्रमा हालसालै प्रवेश गरेको बाढीले परमादेशको औचित्यलाई थप पुष्टि गरेको समेत उल्लेख गरेका छन्। काठमाडौँ महानगरपालिकाका कानुनी सल्लाहकार अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्चको परमादेशका आधारमा तोकिएको क्षेत्रभित्र सरकारी मात्र नभई निजी जग्गामा पनि संरचना निर्माण गर्न नपाइने जिकिर गरेका छन्। नदी तटीय क्षेत्रमा निर्माण गर्न नपाइने भनेर मन्त्री परिषदले नै पहिले निर्णय गरेको थियो, त्यसमा सर्वोच्चले 20 मिटर थप गरेर भनेको छ। उनले भने बागमती र त्यसका सहायक नदीको क्षेत्राधिकारभित्र निर्माण भएको संरचना पनि हटाउनु पर्ने भनेर सर्वोच्चले परमादेशमा भनिदिएको छ। आफू स्वतन्त्र रूपमा निर्वाचित भए लगत्तै काठमाडौँ उपत्यकाको सर्वोपरि हितमा अहोरात्र खटिएका मेयर बालेन शाहलाई भने काम गर्न निकै अप्ठ्यारा अवस्थाहरू सिर्जना गरिएका छन्। तर पनि उनले 2 वर्षको कार्यकाल सफलतापूर्वक पूरा गरेका छन् भने धेरै नेपाली जनताहरूले भविष्यमा मेयर बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा समेत देख्न चाहेका विभिन्न अभिव्यक्तिहरू सामाजिक सञ्जालमा समेत अभिव्यक्त हुँदै आएका छन्। मेयर बालेन शाहले आफूले भाषणमा भन्दा पनि काममा विश्वास गरेको र काममा नै बढी समय दिनुपर्ने जोड समेत गरेका छन्। कुनै पनि सार्वजनिक कार्यक्रमहरूमा राजनैतिक दलका विभिन्न तह र तबकाका नेताहरूलाई आमन्त्रण गरेर समय लामो बनाउन आफूले नचाहेको र आफूले केवल काम मात्र गर्न चाहेको समेत उनले भर्खरै अभिव्यक्ति समेत दिएका छन्। पछिल्लो समय भइरहेको नेपालको अस्थिर राजनीति, सरकारको निरन्तर फेरबदलले गर्दा पनि मेयर बालेन शाहले अझै पनि आफूले चाहे जस्तो काम गर्न नपाएको बताएका छन्। उनले आफूले गरेका निर्णयहरूलाई सरकार फेरिएपछि आफ्नो अनुकूलमा सरकारहरूले फेर्दै लगेको र हस्तक्षेपकारी भूमिकामा अघि बढेको समेत जिकिर गरेका छन्।